Welcome to cricket चौतारी र नेपाल क्रिकेट सम्बन्धित सम्पूर्ण इन्फर्मेसनहरू पाउने एक मात्र ठाउँ।
क्वाड्राङ्गुलर T20 series हङकङको फर्स्ट म्याच नेपाल भर्सेस कतारको सम्पन्न भयो। आउनुस् आजको यस भिडियोमा यो फर्स्ट म्याच कस्तो भयो, सम्पूर्ण नेपाली खेलाडीहरूले के कस्तो खेले, आउनुस् सबैजना मिलेर एनालाइसिस गरौँ। टस जितेर बलिङ रोजेको नेपालले आफ्नो प्लेइङ 11मा चाहिँ यसपालि धेरै चेन्जेसहरू त लिएर आएको थिएन। नन्दन यादव र बासिर अहमेद जस्ता प्लेयरहरूलाई पनि यसपालि चाहिँ चान्स दिएका थिए र टस जितेर बलिङ गरेको नेपालले कतारलाई 151 रनमा 5 विकेट लिन सफल भयो र निर्धारित 20 ओभरमा। र नेपालको लागि करण केसीले 1 विकेट, सोमपाल कामीले 1 विकेट, नन्दन यादवले पनि 1 विकेट, गुलसन झाले 1 विकेट र ललित राजवंशीले पनि समान 1 विकेट लिए र सबैजनाले गरेर टोटलमा 5 विकेट लिन सफल भए। र ओभरअलमा भन्नुपर्दा नेपालको बलिङ भने एभरेज नै रह्यो र कतारको लागि सर्वाधिक रन हान्ने मोहम्मद इक्रमुल्लाले जसले 54 बलमा 54 रन मात्र हान्न सफल रहे र इम्पोर्टेन्ट विकेट भने उसको चाहिँ हाम्रो नन्दन यादवले लिएका थिए। र जवाफी ब्याटिङमा उत्रेको नेपालले 17 ओभरमा 2 विकेटको क्षतिमा टार्गेट चेज गर्न सफल भएको थियो। र यसपालि भने नेपालको ओपनिङ ब्याट्सम्यान, यसपालि भने नेपालले ओपनिङ एकदमै राम्रो प्रदर्शन गरेको छ। कुशल भुर्तेल र आसिफ शेखले निकै नै राम्रो प्रदर्शन गरे र जसमा कुशल भुर्तेलले 19 बलमा 38 रन हान्न सफल भए भने आसिफ शेखले चाहिँ 21 बलमा 33 रनको योगदान दिए। र त्यस पछाडि ब्याटिङमा आएका रोहित पौडेल र बसिर अहमेदले भने गेमलाई एकदमै सम्हाल्दै जिततर्फ पुर्याए र कतारले भने नेपालको 2 विकेट मात्र लिन सफल भयो र नेपालले भने कतारलाई 8 विकेटको सहज जित पनि हासिल गर्न सफल भयो। र यसरी नेपाल क्रिकेट टिमले चाहिँ झन्डै 5 महिनाको ग्याप पछाडि चाहिँ इन्टरनेसनल क्रिकेटहरू खेलेका थिए र एभरेजमा भन्नुपर्दाखेरि कतार जस्तो टिमलाई चाहिँ एभरेज पर्फर्मेन्स नै भयो भनौँ। र यसपालि चाहिँ बलिङमा भन्दा पनि ब्याटिङमा चाहिँ निकै नै सुधार देखिएको छ र हामीहरू पनि नेपालको गेमप्रति चाहिँ निकै नै खुसी छौँ। र नेपालले भोलि चाहिँ आफ्नो दोस्रो म्याच पनि कुवेतसँग खेल्दैछ र यसको लागि पनि सम्पूर्ण क्रिकेट फ्यानहरू चाहिँ तयार भएर बस्नुहोला र आफ्नो देशलाई सपोर्ट गर्नुहोला।
भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर र च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नबिर्सिनुहोला।